नमस्कार। आजको भिडियोमा हामी एक्सेलमा सिरियल नम्बरको बारेमा थोरै चर्चा गर्नुपर्ने भएर त्यसको लागि म केही टपिकहरू रेडी पारेको छु। सिरियल नम्बर वास्तवमा सानो त सानो कुरा हो, तर यहाँभित्र मैले एउटा एक्सेल सिटमा चाहिँ सिरियल जस्तै गरी, जस्तै मैले यहाँ खोलेँ, अब जस्तै सिरियल नम्बर भयो, त्यसपछि यो इयर वर्ष जस्तो कपी गर्दै जानु पर्यो। सिरियल नम्बरमा 1 2 3 हुनु पर्यो। यसै गरी कपी डाउन गर्दाखेरि त्यस्तै गरी यो जसरी कपी डाउन गर्दाखेरि भयो, त्यस्तै मैले यो एसईको सिटको मोडल सो गर्दैछु। अब यसमा पनि हामीले यो अल्फाबेट जुन छ, सिम्बल नम्बर पछाडिको लास्टमा आउने अल्फाबेट, यसलाई पनि यसै गरी गर्दाखेरि किन चाहिँ यो सिरियल नम्बर जस्तै गरी ए पछि एबिसिडी किन हुँदैन भन्ने विषयमा चाहिँ यहाँ मेरो आजको टार्गेट यही रहेको छ। सबैले वास्तवमा यो एसईको के अरे आन्तरिक मूल्याङ्कनको नम्बरको सिटहरू तयार पार्दै हुनुभएको होला। यतिखेर ठ्याक्कै यसकै सिजन आइरहेकै छ। त्यो सिटको ठ्याक्कै मोडल यही नै हो। यस विषयको कोडहरू यहाँ माथि राखिएको छ र ऐच्छिक सब्जेक्टको दुइटैको यहाँ चाहिँ code number, subject code number यहाँ राखिएको छ र त्यसको मार्किङ चाहिँ यहाँ मार्क भनेको राखिएको छ। बाँकी अरू यो बाँकी पाँचवटा कम्पलसरीमा आइहाल्यो। यस्तै गरी हामीले अब जस्तै यो सिरियल नम्बरको हकमा चाहिँ जस्तो मैले यहाँनिर अहिले यसलाई फालेँ होइन, जस्तै अब यो इयरको कुरा नगरौँ, एस सिरियल नम्बरमा जाउँ। यहाँनिर पहिला एक लेख्यो होइन, अन्त कतै सेलेक्ट गरेर फेरि यही ठाउँमा आउँदा यहाँ एउटा फिल ह्यान्डल देखिन्छ है, नर्मल अवस्था नत्र भने यहीँ लेखिरहेको बेला नदेखिन सक्छ, त्यही भएर मैले अन्त क्लिक गरेँ। फेरि यहाँ दोहोऱ्याउँदा यहाँ सानो बिन्दु आयो, यो बिन्दुलाई यसरी कपी डाउन गऱ्यो भने सिरियल नम्बर बनिरहेछ है। यदि बनेन भने कन्ट्रोलको साथमा गरियो भने पनि बन्छ, त्यो पनि। जस्तै 1 लेख्यो होइन, फेरि पनि त्यसैमा गयो, फेरि गएर यसलाई चाहिँ हामीले जस्तै कन्ट्रोल थिचिरहेर यसरी कपी डाउन गऱ्यो भने सिरियल नम्बर बन्छ। यस्तै गरी अब जस्तै 1 र 2 एकैचोटि लेखेर पनि गर्न मिल्छ होइन, यो एउटा तरिका भयो। जस्तै अर्को चाहिँ के गर्ने, 1 गर्ने, तल्लो कोठामा गएर 2 गर्ने, अब कुनै कन्ट्रोल थिच्नु पनि पर्दैन। अघि जसरी यहाँ 1 लेखेर कन्ट्रोल गरियो, अब यसलाई बिना कन्ट्रोल पनि यसरी दुईटैलाई सेलेक्ट गर्यो, यहाँनिर फिल ह्यान्डल बनिरहेछ, यसलाई कपी डाउन गऱ्यो भने माउसद्वारा ड्र्याग गर्दै नै यो चाहिँ सिरियल नम्बर बनिहाल्यो। यस्तै गरी हामीले अरू धेरै कुराहरू सिरियल गर्न सकिन्छ, जस्तो SUNDAY Sunday गरेर यसलाई पनि कपी डाउन गरियो भने यसको पनि बन्छ होइन। त्यस्तै गरी अर्को JANUARY जनवरी गरेर यसलाई पनि कपी डाउन गरियो भने त्यस्तै गरी महिना बन्छ, यी सबै कुरा बन्छ। तर हामीले यहाँनिर जस्तै गरी ए सरी यहाँनिर ए यहाँनिर बी गरेर अब यसलाई कपी डाउन गर्दा त्यस्तै गरी चाहिँ किन नहुने भन्ने कुरा हो। अब यहाँ हामीले जे गर्यो त्यही कपी ए एबी लेख्यो, एबी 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 भयो। हामीले ए लेख्दैमा ए लेखेपछि जस्तै ए यसलाई कपी डाउन गर्दाखेरि एबिसिडी किन हुँदैन, किन ए नै ए हुन्छ, यो पनि बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा वास्तवमा आजको टार्गेट चाहिँ यही हो होइन। यसै गरी हामीले बनाउन सक्छौँ। र म यसलाई एकचोटि मैले कन्ट्रोल माइनस गरेर मेटेँ यसलाई होइन। मेरो यहाँ चाहिँ 2081 छ होइन, 21 डिस्ट्रिक्ट कोड भइहाल्यो, स्कुलको कोड यो रहेको छ, रजिस्ट्रेसन नम्बर यसरी रहेछ। रजिस्ट्रेसन नम्बरमा यसलाई हामीले यसरी कपी डाउन गर्दाखेरि, त्यति कपी डाउन गर्दाखेरि जस्ताको तस्तै कपी हुन्छ, कन्ट्रोलको साथमा कपी डाउन गऱ्यो भने यो चाहिँ यसरी हाम्रो जति नम्बरसम्म छ हाम्रो स्टुडेन्ट सङ्ख्या त्यति नै नम्बरसम्म सरासरी जान मिल्यो। मैले यहाँ पनि त्यस्तै गरी कपी डाउन गरेँ, यसलाई कन्ट्रोलको साथमा यसलाई मेरो चाहिँ त्यत्तिकै भइरहेछ, यसरी कपी डाउन गर्दै मैले मेरो विद्यार्थी सङ्ख्या यहाँ रजिस्ट्रेसन नम्बर भएको ठाउँसम्म आएँ होइन। त्यसपछि बाँकी चाहिँ यसलाई बोर्डर लगाइदिन्छु, मैले अल बोर्डर गरेँ होइन। अब यो तिनटै कुरा यसलाई कपी गर्न मिल्छ, सबै ठाउँमा कपी गरेर यहीँसम्म हालिदिउँ, कन्ट्रोल भी गऱ्यो, जस्ताको तस्तै पेस्ट भयो। अब यहाँ पनि सिम्बोल नम्बर छ, अब यसलाई पनि हामीले योभन्दा माथिबाट प्लस एक हुँदै जानु पर्यो। यसलाई पनि हामीले यसरी कन्ट्रोलको साथमा चाहिँ कपी डाउन गऱ्यो भने यो पनि सिरियल नम्बर हामीलाई चाहिएको जतिसम्म खुरुखुरु सिरियलमा गइहाल्छ। अब हाम्रो केबाट सुरु गर्ने हो त्योभन्दा माथि चाहिँ रेगुलर रूपमा आउनु पर्यो। हाम्रो समस्या यही नै हो। अब वास्तवमा यो हामीले त्यत्तिकै गर्न सकिँदैन, यसलाई थोरै अलिकता मेहनत गर्नुपर्ने हुन्छ। जस्तै म अब यसको लागि एउटा फर्मेट बनाउन सकिन्छ, त्यसको विभिन्न तरिका छन्। एक्सेलमा हामीले यहीँ टाइप गरेर त्यसलाई पनि सेलेक्सन गरेर पनि दिन सकिन्छ। म चाहिँ एउटा जुनसुकै सिटमा भोलि पनि काम लाग्ने गरी बनाउन सक्ने एउटा आइडिया यहाँहरूलाई देखाउन चाहन्छु, जसको लागि हामीले यो फाइल मेनुमा जानुपर्छ। फाइल मेनुमा गएपछि हामीले अप्सन, यहाँ अप्सन छ। मैले 2016 को भर्जन चलाउँदैछु, यहाँहरूकोमा पनि लगभग मेल खाने अप्सन खोजेर जानुपर्ने हुन्छ। ठ्याक्कै उही ठाउँमा नहुन पनि सक्ला, कसैले 13 को भर्जन, कसैले अब चाहिँ 10 को भर्जन चलाउँदै हुनुहुन्छ, 7 को भर्जन चलाउँदै हुनुहोला, विभिन्न हुनसक्छ। त मैले 16 को भर्जनमा फाइल मेनुमा गएर अप्सनमा गएपछि एडभान्स अप्सन यहाँनिर छ, एडभान्समा गएँ। अलिकता स्क्रोल डाउन गरेर तल तल जानुपर्ने हुन्छ। यहाँनिर अलिक तलै जाउँ, अलिक पुछारमै अलिकता यहाँनिर यो हाम्रो यो जेनरलको मुनिपट्टि यहाँनिर एडिट कस्टम लिस्ट भन्ने अप्सन छ, यहाँ एकचोटि जानुपर्छ है। त्यसपछि यहाँ मैले योभन्दा अगाडि पनि केही कुराहरू बनाएर राखिरहेको छु। अब नयाँ सिट, नयाँ आइटम हामीले जुन कुरा एबिसिडीवाला बनाउनु छ त्यो चिजलाई हामीले यो लिस्ट इन्टायर भनेको बक्समा एकचोटि क्लिक गर्ने। जस्तै अब यहाँ हामीलाई क्यापिटलमा चाहिरहेको छ, मैले क्याप्स लक थिचेँ कम्प्युटरमा किबोर्डबाट। अब ए गर्ने, कमा गर्ने, बी गर्ने, कमा गर्ने, सी गर्ने, डी गर्ने, ई गर्ने, एफ गर्ने, G H I J K L M N O P Q R S T U V W X Y Z। यति गर्ने, हाम्रो एबिसिडिएफजिएच सबै कुरा यहाँ ठ्याक्कै मिलिहाल्यो। अब यति गरेपछि हामीले यसलाई चाहिँ नि एड गर्नु पर्यो। एड गर्ने बित्तिकै त्यो चाहिँ हाम्रो यतापट्टि कस्टम लिस्ट भन्नेको यतापट्टि आइहाल्यो। यो अब यति लिस्ट गरेर हामीले यसलाई ओके गरेर दुईचोटि ओके गरेपछि सकियो। अब हामी कुनै पनि ठाउँमा यो सिटमा कुनै पनि ठाउँमा हामीले चाहेकै अक्षरदेखि अगाडि सिरियल नम्बर तान्न सक्छौँ एबिसिडीको। जस्तै मैले यहाँनिर एकचोटिलाई ए लेखेँ होइन, अब यत्तिकै यसलाई कपी डाउन गर्न थालेँ भने यसलाई सरासरी एबिसिडी बनाउन थाल्यो, यसले सिरियली बनायो। अब मैले यहाँनिर जस्तै अब एफबाट सुरु गरेँ, अब एफ एकचोटि लेखेर यसलाई फेरि फिल ह्यान्डलको माध्यमबाट चाहिँ कपी डाउन गर्दाखेरि एफभन्दा माथिको सिरियल नम्बर आयो। यसै गरी अब तपाईँको विद्यार्थीको सङ्ख्या र अथवा चाहिँ सिम्बल नम्बरको अगाडि अल्फाबेट चाहिँ कुन अक्षरबाट सुरु भइरहेछ त्यो कुरा चाहिँ सुरुको अक्षरमा चाहिँ सुरुको अक्षर चाहिँ अल्फामा लेखिदिने। जस्तै मेरो डीबाट सुरु भइरहेछ होइन, डीमा छ भने यसलाई के गर्न सकिन्छ, यसरी कपी डाउन गरिदिने, सर र कपी डाउन गर्ने। ल अब यहाँनिर मजाले डिएफजिएचआइजेके यसरी ठ्याक्क बन्यो। यो तरिकाले हामीले चाहिँ यो आन्तरिक मूल्याङ्कनका नम्बरहरू होइन, 25 पूर्णाङ्कका जे जति नम्बरहरू छन् ती नम्बरहरूलाई यही तरिकाको सिट बनाएर चाहिँ अनि यो विषयगत रूपमा चाहिँ आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कको नम्बरहरू हालेर र यो ऐच्छिकको यहाँ भयो होइन, यो एउटा, त्यसपछि यो एउटा, यसको मार्क पनि यहाँ र यहाँ राखेर यो सिट चाहिँ नै हामीले भरेर यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा पठाउन सकिन्छ। यहाँ ल्याएर नाम ल्याएर यहाँ पेस्ट गर्ने होइन, अरू जम्मै डाटा यस्तै हुन्छ, ठ्याक्कै सिट यही नै हो होइन। यसरी चाहिँ यहाँहरूलाई मैले यो अल्फाबेट पनि सिरियल नम्बर जस्तै गरी कपी डाउन गर्न सकिन्छ भन्ने विषय मैले देखाउन चाहेको हो। हस्, यहाँहरूलाई यो भिडियो हेरिदिनु होला र त्यसलाई सिपको रूपमा विकास गर्नुहोला भन्ने अपेक्षाका साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।